जुक्कै धेरै के गाँठे ए हेर्नु जुक्कै राम राम राम। ल
धागो लिएन छ, त्यो धागो मागेर बोक्नु।
पूजातिर यसो लाग्यो है त।
हस् हस् हस्।
हजुर के गर्नु जेठा,
उतै सकेर आउनु कि यता घरतिर पनि ल्याउनु हौ बाबाई?
यता पनि आउँछ नि। हलो बनाउनु हुँदैछ अझै।
कहाँ हलो बनाई अनि दिखुवा पखेटा खान्छ भन्छ त।
यो नि त हाम्रो गाउँको पक्का अर्ग्यानिक यही हो। अलुइचे भनेको चाहिँ है, अलुइचे अगाडि दाजु र भतिज हेर्दै हुनुहुन्छ। ल धानको बिउ हेर्नु सक्नुहुनेछ, सबै किसानहरूले चाहिँ राखिसक्नुभयो। पानी सबैलाई ल मर्निङ मर्निङ आएको थियो। ल अनि भतिज हाम्रो दिखुवाको पूजाको भालेसँग चाहिँ भेट भएर लाग्दैछौँ।
ल हजुर। लाग्यो तिनवटा भाले बोकेर।
आमामा कसम कर्याप झ्याप बनाइन्छ। यो चाहिँ हाम्रो माछा पाखा पाउने खोला है, मेन खोला यो दिखुवा खोला। हाम्रो पण्डा दाजु चाहिँ नुहाउनु थाल्नुभयो। ल हर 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 गङ्गा रोग व्याधि बगाएर लगोस् है हाम्रो पण्डा। शिवगङ्गा आदि हो नि त, यता शिवगङ्गाको लागि धजारीमै बनाउँदैछ। ल है हाम्रो दाजुले चाहिँ शिवगङ्गा र हाम्रो के अरे सिद्धलाई चाहिँ सिद्ध
यो बत्ती ल, यो घिउमा बत्ती बनाएर आफ्नो आफ्नो भिन्जन यो आफूले बाल्नु।
यो तिनजनाको चाहिँ भाकल हो आज, त्यही भएर विशेष उहाँहरूले पूजा गर्दै हुनुहुन्छ।
परमेश्वर तिमीलाई भेटी गरेको छ, अबिर सिन्दुर गरेको छ, फुल भेटी गरेको छ, फेटा गरेको छ परमेश्वर तिमीलाई।
सबै अरू आएको सबै सबै गाउँको है, बाबाबारी हामी अन्जान, हामीलाई रक्षा गर्नु।
राम्रो
पानीले त हो त भात त राख्नुपर्ने त।
राम्रो।
ल
हजुर यो चाहिँ सिद्धको लागि चाहिँ हामीले गरिसक्यो।
एउटा छ यहाँ त। अनि घुमासा अलिकता
कता हो काइला?
अब
दिख
आमा
जुत्तामा धने भन्छ तोरी खेल्नुपर्छ अलि।
पूजा गरेर भुजा।
यहाँ चाहिँ अहिले त गरम छ र पो आनन्द छ मलाई।
लडेको थियो अरे काठमाडौँ परेछ, काठमाडौँ आयुष्मान आएको छ।
को हो?
घुम्तीको बुढाको ल अब त
आएको पाम यो कतिले खानु भएको छ यस्तो चिज पो त आमामा मेन चिज भन्ने
घुमासा चढाइदिएको छु है।
हाम्रो दाजुलाई चाहिँ आशीर्वाद सहितको हाम्रो शिवगङ्गाको आशीर्वाद लागोस् हाम्रो दाजुलाई।
यो शिवगङ्गाको प्रसाद दिनुहुँदैछ माउलीले। मेरो बुढो
हजुर ए गोल भेडा खोर्सानी डल्ले खोर्सानी। ल हेर्नुहोस् हाम्रो पन्यु, आमामा अर्ग्यानिक पन्यु यो चाहिँ को
हाम्रो गरिदिनु भयो।
होइन, यो यसको त पर्दैन, यो खावा पर्दैन।
सायरमा है दाजु। ल दाजु ल हाम्रो सायरमा
त्यस्तो कुरो हुँदैन।
यो त ल ल
है दाजु है, हामी सबैको ल
मलाई हाम्रो तर्फबाट
सबैको त
तपाईँको काइला तिमी नि अलिकति जेठो पाएको भतिजहरूमा
ओहो काकाहरूले गाँठे भतिजाहरूलाई बियर दिन्छ। यस्तो समय कस्तो आएका थिए।
कपडा एउटा कपडा धुनु पर्दैन, प्रसाद हो त्यो।
यो उता पखाल्ने। अँ ल अँ
पक्का हाम्रो चाहिँ ल बन्दैछ है त।
यो पनि भन्नु भए पनि भयो।
सबै जाने म खुकुरीहरू पनि राख्नु पर्छ नि यहाँ।
ल हाम्रो दाजुले सायरमा ल हस्। ल ए नतारो नतारो
ल चिउरा पनि लगाउनुहोस्
ए हाम्रो पूजा पनि सक्यो, भुजा पनि सक्यो भनेपछि अब सक्यो।
तिनवटा भाले सकाइयो
अब हामी घरतिर लाग्दैछ है त। यो बाटो हो, यति चाहिँ बाटो साँगो भन्छ, साँगोबाट ओइले चाहिँ चट्ट फलामको बनाउनु छ। मेहेले चौतारीमा आइपुग्यो।
रहेछ त्यसले गरेर मुतेपछि त
म त्यो त वस्तुहरू पनि अलिक बिराम हुँदो रहेछ है त्यो खाएर।
हो।
केले बाँदरले जरुवा पानी खानु पर्यो हो। अब एक फतुङ छ।
त्यति भए हुन्छ,
हेलो सबैलाई फेरि पनि नमस्ते, गुड मर्निङ। आज चाहिँ हामी दिखुवा पूजाको लागि जाँदैछौँ है त।
हुन्छ त्यति भए।
हाम्रो दिखुवा पूजा भन्छ, खोला नालाको पूजा भनौँ न।
तिमीहरूको आफ्नो आफ्नो थान बनाउनुपर्छ,
अनि भाले राख्नु भएको छ हाम्रो आमाले र मेरो दाजु पण्डा अनि हाम्रो काइलाको पनि आज पूजा रहेछ, त्यही भएर हामी जाँदैछौँ आज बिहानै दिखुवा पुगेर तपाईँलाई
आफ्नो आफ्नो थान। धुप छ त, अनि केले पूजा गर्छ, धुप लाउँछ,
हजुर, दिखुवा पूजा कस्तो हुन्छ भरे तपाईँहरूलाई स्पेसल भ्लग हो, आन्द्रा पोलेर
देखाउँदैछौँ है त। भरे स्पेसल आउनेछ होइन त।
यसले त धुप
खाएका।
अनि हुमासा पोलेर अनि पकाएर पनि खाइन्छ ती नै हामीले है त।
बोकेन त।
चट्टसँग तपाईँलाई उतेको देखाउनेछु। Okay bye. ल हाम्रो सरसामानहरू सबै प्रायः तयार भयो।
खै भालेहरू
हाम्रो काइलाको मामा हाम्रो चाहिँ कता छ कुखुरा खै?
ढुक्क त हो फेरि।
ए ल यता छ, यता छ, यता काइलाको।
दुई दुईवटा गाई छ नि, दुई दुईवटा भाले पूजा कराई एउटा छ अझै ठुलो
ए एकदम मामा
यो पनि लाने हो,
त्यसमा छ सबै चिजहरू।
यो पनि त्यो पनि लाउनु नि त कराइ।
यो कराई पनि लाउँदैछ त म झोलैमा अब।
खोइ
होइन होइन
यो हो, यो बोक्साउने भुँडा
यो नलाने र काइला
हुन्छ,
पर्दैन होला त्यसै।
ल कि झोला बोक्ने त भाइले?
यो त भन्नु परिहाल्छ नि।
मर्छ होला।
भरे ऊ भरे बोक्ने
त्यो एउटा दाजुलाई दिउँ न त एकछिन।
यो बोक्ने हो त्यो भरे मासु बोक्ने
मासु झोलामा हाल्छ,
ल आमा र भाउजू हामी
झुनाहरू ल्याउँदा हुन्छ। ल पर्दैन
त्यो झोला त एउटा
मजाले पूजा गरेर आउँछौँ है। देवी देउरालीहरूलाई चाहिँ बिदा मागेर आउँछौँ। ल हामी अब पूजाको लागि गयो।
अन्त लाग्नु है दिखुवातिर
थुप्रो पऱ्यो ल भाइ,
पर हाम्रो दिलशेर माइला दाजै नछुङ पनि तयार हुनुहुन्छ।
पूजा गरेर आउँछौँ, बेलुका छेउ फाल्नुपर्छ।
हामी अब दिखुवा लाग्यो। सरसामान यहाँ छ, पकाएरै खाने आज यसपालि चाहिँ हुमासा चिउरा सबै बोकेको छु। झ्याप्प खाने।
पूजा गरेर आउनु पर्यो।
भाले त थुप्रो पर्छ, अझै पर पनि पर तिनवटा पो रहेछ।
थुपा हामी त हिँड्यौँ,
म त यतै पो जानु
एउटा भएर अलिक नपुग्ला जस्तो लाग्थ्यो, थप्यो तिन दुईवटा थप्यो थुपा, पुग्यो त।
काट्छ, यो एउटा काट्नुमै जान्छ होला फेदैमा, तर यो त अग्लो हुन्छ।
यो
तर यो के गर्नु है, यो यहाँ काटिदिउँ, काट्दै न है, जहाँ छ किताको त काटिहाल्नुपर्छ।
हुन्छ। तिनजनालाई पो चाहियो त, कि अरू
तिनीहरू त छडा चाहिन्छ त,
उहाँ पनि पाइन्छ होला नि त, उता पनि।
काट्दै जानुपर्छ।
हजुर
निङ्गो खै भाले एउटा त्यो धागो बोक्नुपर्छ, त्यसले त धागो लिएन छ, त्यो धागो मागेर बोक्यो,
धागो
धागो र धुप बोकेन भइहाल्यो। भेटिनु
माइला दाइले बोकेको छ भने त पुग्छ पनि होला हौ दाजु, त्यसलाई नै 3 भाग लगाउनुपर्छ।
त्यहाँ फेटा कस्नुपर्छ, घरका देउतालाई फेटा गर्नुपर्छ।
ढिलो ढिलो हुन्छ होला, 8 बजिसक्यो, पुग्दा ओर्दा त गाँठे 9 बज्छ।
तिमीहरूको धागो छ?
चौमु के छ त अनि बाबु, ठिक छ नि होइन?
धागो छैन।
आज ऊ छ कि छैन स्कुल?
छ।
स्कुल बामराङ होइन?
हजुर।
ल राम्रो पढ्नु ल। हो ल सबैजनालाई नमस्ते है, नमस्ते नमस्ते नमस्ते।
नमस्ते नमस्ते।
हामी पूजातिर यसो लाग्यो है त।
हस् हस् हस्।
हजुर के गर्नु हजुर जेठा,
उतै सकेर आउनु कि यता घरतिर पनि ल्याउनु हौ बाबाई?
यता पनि आउँछ नि जेठा। हजुर पऱ्यो नि हामी उहाँ त, हामी त भित्रको अब कासा बिसाहरू अनि खुट्टा पखेटा घाँटीहरू यसो गर्ने मेन चिज चाहिँ बोकेर आउनै पर्ने छ।
आउँछ पर्छ त ल्याउनु पर्यो नि। हजुर त्यो त हो, त्यो चाहिँ
अलिकति होमसा सराउने मात्रै।
हजुर ल हामी गएर आउँछौँ है त। हजुर
ल कहाँ हल्लो बनाई अनि दुःख पखेटा खान्छ भन्छ त।
हलो बनाउनु हुँदैछ अझै? यो हो नि त हाम्रो गाउँको पक्का अर्ग्यानिक यही हो हाम्रो हलो।
ल ल माए
यसैले एक वर्ष हाम्रो गर्ने जोत्ने, एक वर्ष जोत्ने काम, एक वर्ष जोत्ने काम यही
ल लु जाङ त।
ल यो भाले बोक त
हो। ल ल ल ल ल ल ए
पखाउने सन थन्काउँछु। भाले खालाङ पऱ्यो, खुकुरी त बोक्नु परेन नि।
खुकुरी त दुईवटा भए पुग्छ होला हौ, पुग्छ यति भए।
खुट्टा पखेटा मात्रै हो मामे, के हक दिँदैन हामीले होला।
खुट्टा पखेटा त अनि जाँड बोकेको होला, रक्सी बोकेको होला।
खुट्टा पखेटा नै हो कि मेन पूजाको भनेको, खुट्टा पखेटा जाते आन्द्रा खाने हो कि।
यो पनि बोक्नु पर्नेछ, आज अनु लिएर आउनु पर्नेछ।
ल आउनु आउनु,
धागो र धुप चाहिँ बोक्छ होला माथिबाट, धागो चाहिँ बोकेन छ यिनीहरूले।
धागो फुको धागो छ नाना?
ल
ए ल
हो,
यो त म त भन्दै थिएँ।
मेन चिज करेलाको आँखा बनाइदिनु पर्ने भयो त।
अब बत्ती पनि बनाउनु पर्छ, लिङ्गोमा पनि लगाउनु पर्छ, धर्दाको सट्टो।
अनि त्यही त। अनि
याबो
याबुलाई पनि हिजो उतै बसायो होइन
ए याबो
बिचरा बुहारी। ओहो जेठा लौ न पूजा खान्छौँ।
हिँड्दै गर्नु न।
दिखुवा
बिल्छेर माइला अङ्कल पनि गएको रहेछ त्यही बेला।
पूजा। सँगै हामी नै सल्लाह
गइसक्यो,
तिन चार हाल्यो अनि त्यही अलिक छ्याल छेप्पा छेल्लो हुँदैन त।
सँगै सल्लाह गरेको यहाँ भेटौँ।
महिला गइसक्यो।
गइसक्यो,
गयो गएर बोल्दै सुनेको थियो कि।
फोन गरेको तल अलुन्चे झऱ्यौँ भन्नु हुँदैछ। हाम्रो चाहिँ यो धिलुङटो पनि भन्छ अनि अलुन्चे पनि भन्छ। अलुन्चे पाखा पल्लो अलिक पल्लोपट्टि है पाखा। यो चाहिँ हाम्रो अलुन्चे भनेको चाहिँ है अलुन्चे। अगाडि दाजु र भतिज हिँड्दै हुनुहुन्छ। पारी हाम्रो हामीले ज्वाइँको घर है यता। यी ल हाम्रो अमृत मोछाको घर गाउँ हाबु यो हो। हामी चाहिँ दिखुवा जाँदैछौँ। ल धानको बिउ हेर्नु सक्नुहुनेछ, सबै किसानहरूले चाहिँ राखिसक्नुभयो। पानीको मूल फुट्दैन, कसरी रोपाइ हुने गर्ने हो, गाह्रो छ नि किसानीलाई पनि, के गर्नु।
यो मनेपा
मनेम्पा डाँडा भन्छ अरे होइन। हामी पहिले त गोठाले धेर गऱ्यो, बिर्सिसकेको छ। उता भनेको चाहिँ अलुन्चे
खोत्रो उता अहिले चाहिँ उता पल्लोलाई
खोत्रो, खोत्रो अनि मनेम्पा डाँडा, अनि परतिर हाम्रो मेहेले त छ है हाम्रो।
मेले यो देशलाई त फेरि लो जा
ल हाम्रो अर्को ग्रुपलाई भेट्यो है त।
लो जा
ल मर्निङ है दाजै भतिज सबैलाई। ल मर्निङ मर्निङ आएको थियो।
गुड मर्निङ हजुर।
ल अनि भतिज हाम्रो दिखुवाको पूजाको भाले हो नि त यो, दिखुवाको नाममा चढेको भाले हो।
ल हजुर। हजुर अङ्कल, दिखुवाको पूजा गर्ने।
अस्ति 30 गते हो माउली। अनि आएर सोधेको तपाईँ त कहाँ जानु
ल अब हाम्रो फेरि यात्रा हुँदैछ यहाँ मेले भन्छ यो ठाउँ चाहिँ। यहाँदेखि अब हामी लाग्यो सबैजनासँग चाहिँ भेट भएर लाग्दैछौँ।
कहाँ सकेन। लाग्यो तिनवटा भाले बोकेर।
आमामा कसम कर्याप झ्याप बनाइन्छ आज।
छजना तिनवटा भाले सकिन्छ त।
कर्याप झ्याप बनाउने हो।
हात खुट्टा मात्रै अरे नि त भन्छ।
हात त छैन त।
हात खुट्टा अनि एक एकवटा फिला भए पुग्छ हामीले। एक एकवटा फिला मिसाउनु पऱ्यो नि गाँठी, यत्रो हिँडेपछि त पऱ्यो नि। अनि ल हामी खोलामा चाहिँ लगभग आइपुग्यो। कता झर्ने र उँधो? हजुर
पानी आइहाल्यो भने पनि यहाँ आवश्यकता, पानी आइहाल्यो भने
जुक्का जुक्का छ है गाई, जुक्का। आमामामा यहाँबाट त होतोलुङ त।
कृष्णले फेरि हान्ने भयो क्या जातो जाति छ।
हजुर
कृष्ण
सिस्नो नचिल है सिस्नो। ल ल हामी खोलामा आइपुग्यो है त। ए it is Har Har Ganga आइपुग्यो है त। हो दाजु आइपुग्यो होइन खोला।
थकाइ लाग्यो भाइ हजुर, बल्ल बल्ल झरी पुग्यो, पानी छैन।
यी जुक्कै धेरै के, जुक्कै धेरै के गाँठे। ए हेर्न जुक्कै राम राम राम। ल ल ल
यो ढुङ्गा पल्टाउनु
पनि भयो। यो चाहिँ हाम्रो माछा पाहा पाउने खोला है, मेन खोला यो दिखुवा खोला।
पहिले सुर्ती खाउँ है।
ल ल ल ल खानुहोस् खानुहोस्, पहिले सुर्तिर चट्ट खाएर चाहिँ सुरु गर्ने।
ल तपाईँ रेडी गर्नुहोस् है, अब तपाईँ पुग्दा।
उल्टा तिमीहरूले पनि भएर यहाँ भन्नुपर्छ नि क्या, अनि आफ्नो लागि भन्नु परेन।
मेन तपाईँ भयो, त्यसपछि पछ्याउने छ त।
खान बनाइदिन्छु अनि सिकाउँछु।
दाजुले आज पनि बाल्नु सुरु गर्नुभयो पूजाको लागि। बिरगाम्पा दाजै
यो जबरको साँच्चै नुहाएन त हौ।
हाम्रो पण्डा दाजु चाहिँ नुहाउनु थाल्नुभयो। ल हर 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 गङ्गा गङ्गा माईले सबै फोहोर मैला र आफ्नो के रोग व्याधि बगाएर लगोस् है हाम्रो पण्डाको।
आइ बङ्गे
हट राम राम राम। ल हर हर गङ्गा सबै रोग व्याधि बगाएर लग्यो हाम्रो दाजुको।
खोला आएपछि त खगुरमा गएपछि त नुहाउनै पर्छ फेरि।
पऱ्यो पऱ्यो।
ल देउराली बनाउनु हुँदैछ है त पूजाको लागि। यो वल्लो दिखुवाको पल्लो चाहिँ के सिद्ध के भन्नु?
सिद्ध हो यो,
सिद्धको हो।
सिद्धबाट झरेको छ त। त्यो थान राख्नुपर्छ अलिक।
ए हो, लिङ्ग त सबै लगाइदिनु न। हाम्रो फेरि सिद्धको चाहिँ माथि पाखामा बनायो, अलिक फरक टाढा टाढा चाहिने भयो यहाँ अलिक।
जसले खाँदैन।
हजुर त्यही भएर चाहिँ
लिङ्ग त सबैको नामको छ यहाँ।
सबै घरको तिनै घरको
हाम्रो एउटै हो, मन भावना आकाङ्क्षा दिखुवाकै लागि आएको छु।
त्यही त दिखुवाको लागि
यो शिवगङ्गा, शिवगङ्गा भन्नुपर्छ यसलाई फेरि।
शिवगङ्गा। हजुर शिवगङ्गा आदि होइन त, यता शिवगङ्गाको लागि ध्वजारीमै बनाउँदैछ। ल है हाम्रो दाजुले चाहिँ शिवगङ्गा र हाम्रो के अरे सिद्धलाई चाहिँ सिद्ध पोखरीबाट झरेको गङ्गा भएकोले गर्दाखेरि चाहिँ अच्छा ल रिक्सा अच्छा
मेन कुण्ड हो नि त उहाँ। ओ ध्वजा लिएर आउनु।
अच्छा
एक तालै छ है।
अब एक ताल छ है।
एक ताल छ है अब सात ताल नेम पुरा नेम पुरा।
पुरा नेम पुरा पुऱ्याएर पुऱ्याएर।
ल
ल
ल अब फेता कस पहिले तल
ध्वजा पनि फेर्नु।
ध्वजा ल काइला ध्वजा
तल भयो।
हेर्नु मात्रै
ल तैँले आऊ फेरि।
ध्वजा म
माथि टुप्पातिर पनि धागो झुन्डाइदिनु, धर्दा छैन।
सिद्धको बाबाले
के
है दिखुवा। यो चाहिँ ऊ हो सिद्ध है। शिवगङ्गा भन्नु, शिवगङ्गा दिखुवा होइन, शिवगङ्गा भन्नु। यो चाहिँ सिद्धको है, सिद्ध।
शिवगङ्गाको पूजा भइरहेछ। यो चाहिँ शिवगङ्गा,
अब यो झुल्लिनु पऱ्यो नि,
यो बत्ती ल, यो घिउमा बत्ती बनाएर आफ्नो आफ्नो झुन्ड्याउनु।
यो तिनजनाको चाहिँ भाकल हो आज, त्यही भएर विशेष उहाँहरूले पूजा गर्दै हुनुहुन्छ।
यो लिङ्गो लिङ्गोमा, लिङ्गो लिङ्गोमा झुन्ड्याउनु है बत्ती।
लानु पऱ्यो नि त।
अनि भरे आफ्नो बत्ती
अब दिखुवाको लागि चाहिँ हामी ध्वजा लगाइदिएछ। अलिक ठुल्ठुलो निकालिदिनु के हो
ठुलो मिलाएर निकाल न। बत्ती पनि बनाउनु पर्छ।
यो चाहिँ के थान रे अङ्कल? यो थानको यो शिवगङ्गा सिद्ध, सिद्ध माथिको सिद्ध, यो चाहिँ सिद्ध, यो चाहिँ शिवगङ्गा।
यो शिवगङ्गा, यो माथिल्लो सिद्ध, सिद्ध शिकारी पनि भन्छ। पल्लो पनि लिङ्गो यतै तानेर हुन्छ। बत्ती बनाएको
भगवान्को मलाई पनि गाउँलाई सुरक्षा दिनुपर्छ।
अब बत्ती बनाएर झुन्ड्याउ त यसरी लाइटरले पार्ने ठाउँमा तर्लङ्ग झुन्ड्याउनु। यो चाहिँ भरे आफूले बाल्ने।
दाजुले पनि घिउ लाउनु भएको छैन?
ल्याक्छ छ
घिउ त चाहिन्छ, घिउ छैन, चढाइदिनुपर्छ गाँठे।
त्यस्तो पढाउनु त परिहाल्यो नि, तपाईँहरूले कसरी गर्ने?
सुन
ल त्यसरी गरौँ।
अब कोइला ल्याङ, कोइला कोइला टिपुङ। अब
होइन
धुप ल्याङ, कोइला ल्याङ, अनि यहाँ धुप तिनैजनाले यहाँनिर राखेर तिनैजनाले हाल्नु। धुप हो पहिले सिद्धलाई।
कहाँ
हो त्यहाँ धेरै चाहिन्छ, तिनजनाले। माइलाले पनि भेटी लगाउनु पर्छ। धुप माइलाकोमा राम्रो रहेछ,
मैले पारेर ल्याएको
गजबको बनाउनु पर्छ दाजु।
भर्खर आफूले पारेर अनि लिएर आएको।
अरे परमेश्वर, तिमी दुःख भने सिद्ध शिकारी हो परमेश्वर, तिमीलाई टोपी झिका टोपी। सिद्ध शिकारी हो परमेश्वर, तिमीलाई परमेश्वर आज तिम्रो तिनै घरबाट तिम्रो सेवा गर्नु आएको छ परमेश्वर। यो शङ्खुगाङ तिनै घरबाट सेवा गर्नु आएको छ परमेश्वर। र तिमीलाई परमेश्वर तिम्रो थान थपना गरिकन लिङ्ग दर्जा गरेको छ परमेश्वर।
म दिनेशलाई दिदीबहिनी सबै अरू आएको सबै सबै गाउँको बाबाबारी हामी अन्जान, हामीलाई रक्षा गर्ने नदीमा बस्नेहरू हुँदाखेरि नलागोस्, हामीलाई सुख शान्ति समृद्धि नै समृद्धि।
तिमीलाई भेटी गरेको छ, अबिर सिन्दुर गरेको छ, फुल भेटी गरेको छ, फेटा गरेको छ परमेश्वर। तिमीलाई परमेश्वर, तिमीले परमेश्वर तिमी भनेको परमेश्वर दिक्वाशिरमा भन्ने सिद्ध छैन।
सुरु गरेर
ए
लाग्ने छोरी त भाले भाले भाले
भाले ल।
खुकुरीका आए, खुकुरीका।
शिवगङ्गाको लागि अङ्कल यो
शिवगङ्गा र हाम्रो सिद्ध चाहिँ खाँदैन, शिवगङ्गाको लागि हो।
सिद्ध। हजुर।
उता सिद्धको लागि चाहिँ भनेको भात पकाएर मात्रै हुन्छ है।
हजुर।
यो ल्याऊ, पछिन्दै ल्याऊ, ल ल ल ल ल, यहाँ ल्याऊ, यता ल्याऊ।
पर्छाउने आइडिया है यो चाहिँ, पर्छाउने तरिका, पर्छेन भनेदेखि।
पर्छ्यो है अब।
अलिक नजिक ल्याएर उफ्रेकोहरू खाना नि, हेर न, अलिक नजिक आएर उफ्रेकोहरू यता खिच्दा त।
ए हुन्छ।
यता मेरोबाट।
हुन्छ हुन्छ।
राम्रो भयो।
ल।
ए राम्रो।
पानीले त
कडा है कडा। राम्रो। ल है ल है ल है ल है। यो हामीले हत्या हिंसा गरेको होइन है, तपाईँहरूलाई चाहिँ यसो शिवगङ्गालाई यसो सायरामा पो त सेवा गरेको सेवा। ए हे पक्र पक्र, दुईवटा टाउको गयो। ऊ यहाँ आउँदैछ नि अर्को नि आउँदैछ। ऊ फेरि अर्को उफ्रिँदैछ है। आइया।
मामै।
भात पकाउनु
यसको अलिकति कराईमा भात कुखुराको माछा सुनसुन यो खुन लागेको उता उता जोगाउनुपर्छ सिद्धलाई, सिद्धलाई भात दिनुपर्छ। यता चाहिँ
हो माछा। तपाईँले नि अब के के गर्ने चाहिँ गरिदिनुहोस् न। अब अलिअलि बत्ती बाल्दै भइहाल्यो।
हजुर।
बाल्दिनु त उसले खानेले बाल्नु।
कहाँ सिन्के धुप छैन?
ए अनि सिन्का छ त।
त्यो त भरे टपरी बन्नु पऱ्यो नि त खाना खानुको लागि।
ए।
खै टाउकोहरू कता कता गएछ?
टाउको परेछ हजुर।
ए एउटा चाहिँ यहाँ छ है।
ल यो चाहिँ सिद्धको लागि चाहिँ
के पर्छ टाउको?
हालिसक्यो।
ल एउटा कुरो चित्तको पुरा भयो।
हजुर।
गरौँ गरौँ कहिले गरौँ, कहिले फेरि पाइएन, कहिले पाइएन।
ल अब कुखुरा बनाऊ, अवश्य बनाऊ है।
त्यो गर्नु पऱ्यो नि।
धुमासा
दाइको सिरुहेङ गर्नु पर्छ नि।
होइन, यहाँ ऊ टिका लगाएका छन्, टिका लगाएर हुमासा दिएपछि मात्रै टिका चल्छ। टिका त लाउनुपर्छ नि गर्नु।
यसलाई बनाउनु।
अझै छ, अझै छ, हुमासा दिँदा पनि फलाक्नै पर्छ। अनि हुमासा अलिकता
कता हो काइला?
अब
दिख
आमा
धुमासा धनी भन्छौ,
पूजा गरेर भुजा।
ल ठिक छ, अब भुजाको पूजा गरिसक्यो, भुजा होइन त,
हुमासा चाहिँ खुन नलगाएको चढाउनुपर्छ है।
कालिस त होइन नि।
सबै त नपकाउनु होला भात त।
एउटा तोरी खेल्नुपर्छ।
हजुर लागि
अनि यहाँ चाहिँ अहिले त गरम छ र पो आनन्द छ मलाई।
छिन्द्रै छिन्द्रा पर्छ त खोइ।
पर्दैन के पर्दैन, तपाईँको एकै ठाउँमा खानुपर्छ।
र अर्को दाजु पनि आइपुग्नु भएछ है, ल खुसी लाग्यो। प्रेम दाजु, प्रेम सुन्दर दाजु पनि आइपुग्नु भयो। ल
ल
ल दाजु, भाले बनाउने बेला आइपुग्नुपर्छ त। ल ल दाजु,
ल दाजु,
भाले बनाउन सुरु गर्नुभयो हाम्रो दाजुले। आउने बित्तिकै काम पाउनुभयो। कति भाग्यमानी रोजगारी पाइहाल्नु।
अब हुमासा
कलेजो निकालेर पहिला
अलिअलि चोक
केमा लडेको थियो र काठमाडौँ परेछ, काठमाडौँ आयुषमा राखेको छ भुन्टीको बुढाको।
को हो?
अब त सबभन्दा राति नराम्रो
त्यो बुढा होइन, त्यो खत्रीपाको ज्वाइँ पो त।
भुन्टीको बुढा माथि धोलेम्पाको बहिनीको?
अँ जय खतरा परेको
ए
अब हेर त,
कति उमेरको थियो?
होला 70।
उनी त 70 थियो होला पुगेको।
ए कहाँ पो घर त?
सोलमा।
सोलमा। ए
मनाको उक्त।
मनाको त जन्म नभएर फेरि
गाईजान।
मना लगेको?
अँ।
काठमाडौँमा
अनि ठ्याक्क आउनु फेरि तपाईँलाई गरेको। अब ठ्याक्क तपाईँ पनि
कहिले गर्ने भन्ने कुरो चाहिँ कन्फर्म थिएन। कान्छाले ल ल भाले लिने पोकुले दिइहाल्नु भयो।
हाम्रो दाजुले चाहिँ केलाउनु हुँदैछ। हुमासाको लागि चाहिँ कलेजोहरू निकालिसक्नुभयो।
यहीँ नै पकाउने हो।
आमा यो है चिज चाहिँ खास कसम
चिज त चिजै रहेछ नि होइन।
चिज त
ल अब एउटाको माछा अलिकता निकालेपछि भइगयो।
र दाजुले पनि खिलाउनु हुँदैछ।
फोक्सो फ्याँक्नु हुँदैन हौ, तिखर हुँदैन कुखुरा।
यसको दाजु यो होमसा निकालिदिनु न पहिला।
कुखुरा तिखर हुँदैन, हुमासको फोक्सो नफ्याँक्नु।
कहाँ गएर सुन्नु यहाँ
माथि केटा फोटो खिच्दै कता पसिगयो। हात काट्छ है दाजु,
ए दामी दामी भयो।
अचानकमा काट्नु न यहाँ दादा, यहाँ
हुन्छ
त्यहाँ काट्नु कि यता यता ल्याउनु, यता ल्याउनु दाजु।
यतै ल्याउनु। त्यो काम तपाईँको धराप भयो।
अँ त्यो नगर्नु त।
छ है अर्चना।
अचानक त्यहाँ छ
अहिले म यो कुखुरा काटेर गर्दा
त्यो एउटा फिला।
अब एकपट्टि फिला निकाल्नु हो त्यो, हो त्यो।
कति निकाल्नु हुनु भयो?
आमामा यो त धेरै
खानै पर्छ कहाँ जाँदै।
ल
त्यो मैले दाना नै खा मिले पचाएन छ कि
यो काम थाहा छ।
मेरो पनि निकाल्नुहोस् डम्म
यो त निकाल्नुपर्छ। यो
हो त्यो खुट्टा निकाल्नु हो त्यो।
खुट्टा निकाल्नु हो, त्यति मात्रै लाने घरमा हो।
अँ यति भए घरमा पुग्छ
त्यसो प्रसाद
यो पनि।
के, यति भए घरकोहरूलाई भइहाल्छ। ल भइहाल्यो।
जति हो त्यो मेरो निकाल गाममै।
खोइ दाजैको निकाल्नु।
ठिकै।
ए अँ डाकोपा बनाउनु हुँदैछ। डाकोपा यो कतिले खानु भएको छ यो चिज पो त आमामा मेन चिज भन्ने
ल हुमासा चढाइदिएको छु है।
मेन चिज
यो चाहिँ चल्छ अब प्रसाद हो,
खानदान सर्लक्क बनाएर होइन दाजु। हाम्रो दाजुलाई चाहिँ आशीर्वाद सहितको हाम्रो शिवगङ्गाको
यो त शिवगङ्गाको प्रसाद दिनुहुँदैछ
प्रसाद है।
आशीर्वाद लाभोस् हाम्रो दाजुलाई सधैँ सधैँ।
माउलीले। मेरो बुढो माउली हो उहाँ।
हजुर
उहाँ हाम्रो अझ कुण्डा भनौँ न, तिन घरको।
हाम्रो भान्जे दाजु, ल दाजुले मलाई पनि लगाइदिनु हुँदैछ। तपाईँको रक्षा गरोस् शिवगङ्गाले, दुःख नलागोस्, रोग व्याधि हर हर गरिदियोस् होइन दाजु।
त्यो केटा किन ढिलो गर्यो?
नआउने अब भान्जाले टिका लगाइदिन्छ। यो दिफाको प्रसादै फेरि
यो भान्जा होइन आज तपाईँ कुण्डा हो।
पण्डा
दिफाको प्रसाद हो यो,
यो दसैँ तिहार होइन, यो शिवगङ्गा आज पूजा।
हजुर
दिफाको प्रसाद हो यो। ल नआइदिन्छ।
भान्जाको हात लाउनु भान्जा होइन आज है, आज कुण्डा हो उहाँ।
हजुर भान्जा होइन हजुर पण्डा
ल यो बनाउने, ल यो सबै एउटा हो पो छ भने
त्यो टिका लागेको खोलिजान्थ्यो कि यहाँ।
हजुर।
होइन दाइ, त्यो भित्रको निकाल्नुहोस्।
उठिगएको छ, उठ्यो। यस्तै लगाउनुपर्छ, हुँदैन हौ त, बर्खा लागेको
बिरामी होइन्छ है दाजु। ल हाम्रो अब मासु टुक्राउन थाल्नुभयो।
होइन फेर्नुहोस् फेर्नुहोस्। होइन होइन दाइ,
बस्दैन।
है सरी बिमारी
उठ्यो के
चिसो लाग्छ नि।
उठेको छ, उठिगयो नि यताउता आगोमा फ्याँक्दाखेरि।
बेसार, बेसार यो बेसार हजुर देखेको छ मैले बोलाएको छु।
आयो त्यता आयो त
यो नुन, यो
है।
what is this? ए यो धुले मसला, ए गोल भेडा खोर्सानी, डल्ले खोर्सानी।
हजुर
होइन दाजु,
जाखा झन्डै करायो भने नट्ने रहेछ त हौ।
अच्छा कराही ठिक्क बोक्नु भएको होइन, एउटा पनिर बनाउनु पर्छ।
हजुर नबनाए त नहुने छ दाजै, हुँदैन।
अहिलेदेखि
गोलले खोर्सानी र गोलभेडा
मजाको छ
भइहाल्यो। यो आराखा दाजुहरूलाई,
कराही खडा पुछ
यो हाम्रो चिउरा, ओको बेली, तेल, ओको प्याज।
आज त
ल ल हेर्नुहोस् हाम्रो पन्यु, आमामा अर्ग्यानिक पन्यु यो चाहिँ। त्यसका बाद तर अलिक सानो कराई पो सानो भएछ है।
हुन्छ।
धेर भयो क्या मासु।
होइन भेता भएको छैन, कराई चाहिँ सानो भयो कि।
अब यति टिका छ, घर लग्ने भएदेखि कस
मग्दा।
मुग्दा
लाने, नलाने भए सेलाइदिने टिका।
ल उहाँ त आउनु पऱ्यो, खर सिरिभ्याङ गर्नु कुण्डाको
ए यो प्याज उठाएर हो है।
आमा कान्छामाइलाई टिका लान्छ भनेलाई त नभए सिलाइदिन्छु।
हजुर
यही नै सेलाइदिनु,
सेलाइदिनु।
सेलाइदिन्छु
हजुर मेन हामीले लगाइहाल्यो भइहाल्यो नि।
खुल्यो क्या अब सबै कुरो टिका लगाइसक्यो।
ल हजुर
खुल्यो खुल्यो।
ल सिरिभ्याङ गर्नु
यो एउटा कलेजो छ, पारी जुठो पारिदिन्छु है त।
हस्
ल, जुठो पारिदिन्छ, टिका लगाइसक्यो होइन। अब
हजुर।
यो चाहिँ तिमी लगाऊ है, काँचै काँचै छ।
टिकाले अड्केको थियो। पनिर ठिक छ, हाम्रो कान्छाले बनाउनु भएको
कसम मान्छे हाँस्ने भयो क्या पन्यु देखेर चाहिँ।
अर्ग्यानिक, अर्ग्यानिक छ यो।
योभन्दा ठुलो भयो भने त फेरि चलाउन नमिल्ने रहेछ नि त। ल आजको पन्डा हाम्रो दाजैको सायाचुङ है, सायाचुङ सायरोमाको
गङ्गाको तपाईँले हाम्रो गरिदिनु भयो।
आमा यो यसको त पर्दैन, यो खामा पर्दैन
सायरोमा है दाजु। ल दाजु, ल हाम्रो
त्यस्तो कुरो हुँदैन
यो त।
सायरोमा है दाजु, हामी
मलाई हाम्रो
ल ल
सबैको ल
तर्फबाट
सबैको तर्फबाट
तपाईँको
हामीलाई यति पुकार गरिदिनु भयो।
पायो पाउनु छ। ल अब यो चाहिँ पर्दैन थियो।
हजुर तपाईँको
त्यस्तो कुरो कहाँ
यो त मैले यो फुल त घरै लानुपर्छ फेरि।
सधैँ शिर उच्च रहोस्, फेरि फेरि पनि।
यो पनि भयो हजुरलाई।
ओहो लु म त घरै लानुपर्छ।
ल है दाजु तपाईँको सायरोमा
पूजा गरेर आउनु पर्ला पुण्य भएर भन्नु न।
अघि नसोचेको भयो भन्नु थियो त, झन् नसोचेको भयो त दाजुलाई।
हाम्रो किराँतको संस्कार छ,
संस्कार
ल
संस्कृति छ, सभ्यता छ।
संस्कृति
मलाई शिरसम्म उभ्याइदिनु भएको छ है मेरो भाइ भतिजोहरूले।
हजुर हस्
पुण्ड भएकोले तपाईँ आजको
अब यत्रो यत्रो फुल
हजुर पन्डा
हाम्रो मुख्य
पाइयो पुण्डा भएको हुनाले
हजुर
तपाईँ पुकार गरिदिने पुण्डा, हामी सेवा गर्ने।
अरे। अब म यो फुल लगेर घरमा राख्छु, यो त छोड्दिनँ म यो त।
हजुर हजुर तपाईँको त सायाचुङ हुनु
ल
यो पनि
पर्यो।
यो अहिले अब यो चाहिँ त्यससँग सबैले
साँचो मध्ये हामी
हजुर अनि यसको व्यवस्था चाहिँ हाम्रो दाजुले गर्नुभएको, हाम्रो
है। ल
होइन, सबैले हामी तिन भाइले
दाजुले अब विशेष यसको श्रेय चाहिँ दाजुलाई जान्छ,
ल ल ल ल ल ल
है विष्णु के हाम्रो यो संस्कार हो।
हाम्रो नछुङ दाजुलाई है। हजुर संस्कार संस्कृति बिर्सनु हुँदैन।
हाम्रो मान्यजनहरूलाई कुण्डा लगाइसकेपछि उहाँहरूको शिर ढल्छ,
हजुर हजुर एकदम।
हुमास चढायो पूजा गर्नेहरूले।
अझ नै गरेर त हुन्छ नि।
अब हाम्रो चिज पो त है दाजु यो त।
हामी खायौँ के, मैले पखेटा खाएँ, मैले पखेटा खाएँ।
खाऊ न खाऊ, त्यो खाऊ, त्यो पनि खाऊ। खाने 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 त्यहाँ।
होइन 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 सिधा
केटाहरू अन्त कहाँ दुईवटा लिएर आएको त?
होइन, अझै मैले 5-6 ल्याङ खोजेको।
यो चाहिँ ऊ हाम्रो ऊ यो कान्छा
हाम्रो दाजु
यो बेला पनि
1
रोशन रोशन
लगाइदेऊ न।
2 3 जना
रोशन खाऊ यो।
अरे
माइला रक्सी नभए
10 पनि जान्नु
होइन यो भरेसम्म त यतिले त केही पनि हुँदैन के।
के खान्छौ त अनि? ए
चाउचाउहरू पनि छ यहाँ। यो काँचो खाने राराका खाने तिमीहरू चाहिँ दुईजना रक्सी दुईजना हामी।
भतिजहरूलाई म फोडिदिन्छु है त।
लो यो खोर्सानी चलाउने।
हेलो
ल भतिजहरूलाई चाहिँ यस ल
भतिजाहरूलाई
ल भतिजहरूलाई, भतिजहरू भाग्यमानी छ नि हौ, अङ्कलहरूले फोडी फोडी रक्सी दिनु परेको छ यहाँ होइन। हामी पहिले लुकी लुकी खाँदाको हत्या हुन्थ्यौँ।
भन्थ्यो, अहिले त केटाहरूलाई दिनुपर्ने हुन्छ होइन।
लाहुरेहरू हो नि त।
ल काइला तिमी नि अलिकति जेठो पाएको भतिजहरूमा।
खाइला तिमीहरू दुईजना ओहो काकाहरूले यहाँ भतिजाहरूलाई बियर दिन्छ, यस्तो समय कस्ता आएका थिए।
अब यो एउटा संयोग पनि हो, भाग्यमानी सम्झिनु पऱ्यो कि।
आज पुजारा मात्रै खाइदियो फेरि म खाँदिनँ जस्तो।
अँ त्यही आज पूजा मात्रै हाम्रो भतिजाले खाँदैछ।
म त अस्ति केटाहरूलाई पैसा निकाल आज फ्याट कहाँ बुङ फ्याँक्यो नि भने लेकबेसीतिर गयो अरे भनेको।
हो ल ठिक छ, सायरमा है ओको, सायरमा सायरमा।
राख्छ र यो बेसा लाउ, बेसा र अलिक राम्रै देखेन छ।
हजुर
यो बेसा नलाए पो राम्रै देखेन छ।
ओहो बेसार छ नि हो। ल भयो भयो भयो, धेरै तितो हुन्छ फेरि, धेरै तितो
सबै कुरो लगाइदेऊ न। भरेसी हो कि?
घर तितो हुन्छ फेरि।
ल
ओहो यो प्याज पनि पड्काउनु पर्थ्यो गाँठे।
चिउरा पनि पो ल्याएको छ त।
चिउरा यहाँ
चिउरा छ नि, चाउचाउ छ,
यो काँचै खाने
नुन यता छ है, नुन भतिज।
ल नुन लगाइदेऊ।
थाली चाहिँ रहेनछ।
त्यो थाल धुउँ है, काम दिन्छ।
त्यो थाल ठिक छ।
म त
अनि पाँच अलिकति हड्डी
होइन, त्यसो खानुपर्छ।
चाउचाउ चिरुवा
गरम गरम मिसाइदिने कि।
कस्तो चल्दैन यो करीमा खानु भनेको क्या?
छ त।
टपरी छ एउटा।
दुईटा टपरी सिलाउनु।
टपरी।
रमाइलो हुन्छ त टपरीमा खानु पाउनु त।
अब विशेष यस्तो मार भनेको हामीले टपरीमा खासो खानुपर्ने।
एउटा प्लास्टिक
प्लास्टिकमा पनि हुन्छ।
अन्त नि
प्लास्टिक नखाने है, त्यो नखाएको यहाँ धुँदै राख्दैन।
तर चुल्हा चाहिँ फेरि खोला पछि जान्छ।
हेर गर अरे मासु मग्दैन।
त्यो चुल्हा त धराप छ साँच्चै।
बिस्तारै गर न।
दाउरा बलिसक्छ र फेरि अनि।
अनि खाऊ ल भाले।
धुलो छैन।
लु यो उता पखाल्ने।
कपडा एउटा कपडा धुनु पर्दैन, प्रसाद हो त्यो।
ल
पक्का हाम्रो चाहिँ ल बन्दैछ है त।
एक नम्बर हो नि त यो।
प्रसाद पक्का प्रसाद बन्दैछ।
एक नम्बर छ नि यो त बनाउनु त। पाँच दिनुपर्छ है।
भन एक घुवा छैन त।
घिनाउने छ,
अनि उनीहरूले एकजना मुद्दा र अरूले खाँदै गयो, फेरि आफ्नो मुद्दे गयो अरू खाँदै।
तातो हुन्छ नि। हाम्रो तिते वाचिपा।
जस्तो वाचिपा जस्तै भएछ त साथी हो।
ल हे नतारो नतारो।
ल चिउरा पनि लगाउनुहोस्
यो पनि
सबै जाने भयो। खुकुरीहरू पनि राख्नुपर्छ नि यहाँ। उ त्यो माथि खुकुरी सबै राखेर हो, त्यो मासुहरू पनि।
भयो त्यति भयो।
अनि
ए हुट्टा बाजी हुन्छ खाने त।
है?
भोक लाग्यो होला है।
होइन, त्यो यसो हुन्छ।
आमामा ठड्या ठड्याएका थिए लाउरेले।
त्यही हो।
पच्चिपम भयो, पच्चिपम भयो।
कराईमा त्यहाँ राखिदिने, कराईमा त्यो सब
चाउचाउ चाहिँ त्यो हातैबाट निकालेर यसो गर्दै खाउँ है। यो मात्र
चाउचाउ चाहिँ
चाउचाउ तान्ने।
यो खाँदा हुन्छ नि।
ए खा ओ उ त्यो खाँदै गर न चाउचाउहरूसँग।
अरे हात फोडेर भएन क्या,
त्यो तातो छ एकछिन, त्यो थप पनि राख्नु नि त, सेलाओस् पनि।
लाउन
भाँडा पुग्दैन नि त।
1 2 3 4 5 6 7 7 7 पुगेछ।
7जना। 1 2 3 4 5 6 7जना भयो त, 7जना।
कराईमा एकजना त भन्छ नि त।
करी अब फाटो रहेछ।
जसले कराई चाट्छ उसले धुन्छ अब।
त्यो चाहिँ थपाउनुहोस् कान्छा।
ए के थप्नु यो एकैचोटि?
हस् हस् हुन्छ ल।
मलाई चाहिँ थप्नु पर्दैन, यतिको पुग्यो।
कहाँ अनि त्यो चुन चल्यो अझै।
तपाईँको मलाई
जसले खानु भयो टपरीको।
हुन्छ मध्येमा भए पनि हुन्छ। मलाई यसमा लु टपरामा खाउ न तिमीहरू, म यता लाइनले उठाउँछु।
टपरीमा हाल्ने नि त, तान्ने है त।
ल है त,
ल है ल है ल है ल है ल है ल है नतारो नतारो।
ल चिउरा पनि लगाउनुहोस्।
ए भाइ तानो। ल दाजु तान्नु।
ए दुई ठिक छ।
ल चिउरा पनि लगाऊ म त चिउरा लगाएँ।
ल है चिउरा। हस् प्रसाद ग्रहण गरौँ है त सबैजनाले।
प्रसाद सुरु गरौँ है त है।
ल
ए हो
आजको
चिउरा चाहिँ यहाँ लाउन यहाँ।
ऊ भोलिको
चिउरा यसो यसो खानु त।
त्यहाँ त मजाले लाग्छ नि चिउरा त।
अरू खान्छ होला नि चिउरा खान्छ।
यहाँ ल्याइदिनु मलाई
उता उता चिउरा थप।
यो सक्नुपर्छ चिउरा।
त्यो चिउरामा चाउचाउले साह्रै मिठो गरायो।
कान्छालाई त्यो टपेरमा थाप।
थाहा थाप चिउरा
खाऊ न।
हेर्न त्यत्रो अट्दैन कि।
त्यो कसले के पोलेको त्यहाँ?
खाइज खाइज।
दामी भयो हौ।
अर्कोचोटि चाहिँ अझै सबैले घरको पनि पाल्नु पर्ने भयो।
दिख नाम।
होइन, यति भन्दा गर्दा हुन्छ, हामीले सबैले गरिदिनु पर्छ होइन।
सल्लाह गरेर के
नसुङ र म चिठी पारेर आइहाल्छु वहाँबाट।
आइहाल्छु नि। ल यहाँ छ है टन्न है।
हेलो विशाल, यहाँ पूजा खाँदै गरेको देख्दैछस् के? यहाँ दिखुवा आमामा घरै पछिको भाले ल्याएको रहेछ आज यार। यहाँ त यहाँ अब फोटोमा अनलाइनमा भरे तँलाई।
ल हाम्रा दाजुले सायरमा ल हस् ल दाजु
आजको हाम्रो कुण्डा
हजुर। ल हाम्रो पूजा पनि सक्यो, भुजा पनि सक्यो, भने चाहिँ अब सक्यो।
सक्यो सक्यो, तिनवटा भाले सकाइयो सबै।
अब हामी घरतिर लाग्दैछ है त गाइस।
पौडी पनि खेल्ने असारको बेलामा
अब तपाईँहरूलाई पनि हेरेर खाए जस्तै भयो होला, के भनिदिनुहोस् अब, के भन्नु।
कति मजा भयो, थुप्रिनु भयो होला। अन्त
ल अब लागौँ झोलाहरू
अर्ग्यानिक खायो भयो। यो खुकुरी त्यो बोतल हालिदिनु
के लिएर
यो लिएर है।
बोतल।
खुरी बोक
त्यो बोतल चाहिँ एउटा अलिक अलिक एकदम अफिसमा राखिदिइराख्नु, कसैले भ्राम्मै हानेर फुटाइदियो भने त फेरि अर्को बर्बाद हुन्छ।
कुनामा
खोलामा पछि पाभामा आउँदा
अन्त हो त्यसो गर्दा ढुक्कै भयो।
जाउँ
जाउँ त।
लाग्यो दाजु, कता चाहिँ जाउँ हामी?
यता पुल तरेर जुगा छ मैले यता, यताबाट नै राम्रो छ बाटो।
पुलबाट पुल तरेको पनि यस्तो भएर जान्छ।
त्यहाँ त पुग्दै गइयो।
होइन
यहाँ झन् दाजु जुगा कस्तो छ?
छैन यता, छैन यता।
हो
यो बाटो छैन बुझ,
छैन छैन।
के सामान त छोडेन, विचार गर्छु, विचार गर्नुहोस्।
भाले चाहिँ नछोडु भाले सब फेरि लिएर हेर, भाले चाहिँ छोडिरहेको।
हँ
के छोड्यो?
के चाहिँ भाले उमै छ, झोलामा लाग्छु मैले दुइटै पाँच मेरो।
घरै घरमा पुगेर फेरि काट्नु त भन्दाखेरि त फेरि उता गएर निकाल भन्दा त होइन।
यो बाटो हो, यति चाहिँ बाटो। ओ
मुम्रै आउँदै होला।
म त बिचकाउँदै हिँड्ने है साथीहरू।
म पनि बिचमा हिँड्ने हो। अब नाप्दा धर नापोस्।
ल है यहाँ चाहिँ हाम्रो
एउटा इतिहास हेर्नु यहाँ, यो पुल सबै हामीले बोकेको
ल है पुललाई चाहिँ के यो सामानहरू,
यो 5 रुपियाँ केजीले यो
यो चाहिँ हाम्रो खाम्ला र शङ्खु जोड्ने पुल हो। साह्रै यहाँ दिक्कत थियो, काठको यत्रो यत्रो पुलबाट चढ्थ्यौँ हामी, साँगो भन्छ, साँगोबाट।
शङ्खुबाट यो
अहिले त चट्ट फलामको बनाउँदैछ।
5 रुपियाँ केजीले यो तपाईँको यो यहाँ सानो मान्छे है, हामी यो बोकेको, हामीले बोकेको त 5 रुपियाँ केजीले शङ्खुबाट।
को हो र? ल
सानो मान्छे ठोकिएर जान्छ। त्यसको यो बिचमा कम्ता भार खुल्छ मान्छे।
के गर्नु बाबा हेर त,
यहाँ हामीले बोकेको 5 रुपियाँ केजीले दिएको थियो।
यताबाट जुगा लाग्दैन, यता त राम्रो छ नि बाटो।
अब पहिला के गर्थे मान्छे टन्नु नउठाएर चाहिँ काठको पुल लडी जाने खालको बिजोगले समय सक्यो।
कम्ती बिजोगले तर्यो।
अब अहिले मान्छे छैन, पक्की पुल आएको छ हेर्नु त, के गर्नु यो? त्यो बेला कम्प्युटर थियो काका यहाँ आमा यत्रो पुल ल्याउ पलियाएको चाहिँ बर्खामा त लिएर लडिजाने खालको।
अहिले त आमामा सानो बिजोगले हिँडेको हामीले, अब मान्छे छैन अहिले पुल बन्छ।
त्यही
ऊ जस्तो के हाम्रो त्यो लाइमटाको प्लेन उड्ने ठाउँमा त्यो जाँठो बल्लमा थोरै उड्यो त, अनि आउने एउटा छैन, उसलाई पुरा पिच गरेर बसेको छ।
एयरपोर्ट जस्तै हो हिलोमा होइन। अब अहिले मान्छे हेर्नु न, एयरपोर्ट पिच गरेर
के गर्ने, यस्तै छ।
बरु त पिच नगरेर छोडिदिएर जानु, खेती गरेको भए कमसेकम हुन्छ नि केही।
अन्त
एयरपोर्टै नभएपछि अब इमर्जेन्सी ल्यान्डिङहरू चाहिँ हुन्छ होला।
हजुर ल त अब हामीले पूजा सबै भुजा पनि सकियो, बाटो लागेको छ। जो जतिले हेरिदिनुहुन्छ धेरै धेरै धन्यवाद भन्दै अहिलेको भिडियो चाहिँ म यहीँ नै। यो बाटो हो, यति चाहिँ बाटो। ओ म त बिचकाउँदै हिँड्ने है साथी हो।
म पनि बिचकाउँदै हिँड्ने है। अब नाप्दा धर नापोस्।
ल है, यहाँ चाहिँ हाम्रो
एउटा इतिहास हेर्नु यहाँ।
ल है, पुललाई चाहिँ के यो सामानहरू,
यो पुल सबै हामीले बोकेको हो। यो 5 रुपियाँ केजीले यो
यो चाहिँ हाम्रो खाम्ला र शङ्खु जोड्ने पुल हो। साह्रै यहाँ दिक्कत थियो, काठको यत्रो यत्रो पुलबाट चढ्थ्यौँ हामी।
यो
साँगो भन्छ, साँगोबाट। अहिले त चट्ट फलामको बनाउनु भएको छ।
5 रुपियाँ केजीले यो तपाईँको यो यहाँ त सानो मान्छे है, हामी यो बोकेको, हामीले बोकेको त 5 रुपियाँ केजीले शङ्खुबाट।
को हो र? ल
सानो मान्छे ठोकिएर जान्छ। यसको यो बिचले कम्ता भार खुल्छ मान्छे।
इतिहासले गर्ने बाबा हेर त,
यहाँ हामीले बोकेको
यताबाट बिदा लाग्दैन,
5 रुपियाँ केजीले दिएको थियो।
यता त राम्रो छ नि बाटो।
अब पहिला के गरेको थियो मान्छे टन्न उठाएर चाहिँ काठको पुल लडी झरी खाएको बिजोगले समय सक्यो।
कम्ती बिजोगले तर्यो।
अब अहिले मान्छे छैन, पक्की पुल आएको छ हेर्नु त, के गर्ने हो? त्यो बेला कम्प्युटर चाहिँ हेरेको यहाँ आमा उठ्यो पुल ल्याउ पलिआएको चाहिँ बर्खामा त चिप्लिएर लडिजाने खालको।
अहिले त आमामा सानो बिजोगले हिँडेको हामीले, अब मान्छे छैन, अहिले पुल बन्छ।
त्यही
ऊ जस्तो के हाम्रो त्यो लाइमटाको प्लेन उड्ने ठाउँमा त्यो जाँठो बल्लमा थोरै उड्यो त, अनि आउने एउटा छैन, उसलाई पुरा पिच गरेर बसेको छ।
एयरपोर्ट जस्तै हो हिलोमा होइन। अब अहिले मान्छे हेर्नु न, एयरपोर्ट पिच गरेर
के गर्ने, यस्तै छ।
बरु पिच नगरेर छोडिदिएर जानु, खेती गरेको भए कमसेकम हुन्छ नि केही।
अन्त
एयरपोर्टै नभएपछि अब इमर्जेन्सी ल्यान्डिङहरू चाहिँ हुन्छ होला।
हजुर ल त अब हामीले पूजा सबै भुजा पनि सकियो, बाटो लागेको छ। जो जतिले हेरिदिनुहुन्छ धेरै धेरै धन्यवाद भन्दै अहिलेको भिडियो चाहिँ म यहीँ नै
पाप्ने भएको त
अब नखोजौँ च्याउ अब होस्, अब नखोजौँ च्याउ अब होस्। आया मेहेले चौतारीमा आइपुग्यो। ओहो, कता हो झाठा बस्ने ठाउँ पनि
पुलले कताको संसार हिँड्ने के हो?
है।
मजाले यो चासो मिलाउनु पर्छ नि।
दाजुहरूले अनो पनि काटिसक्नुभयो।
होइन, यो पनि राम्रो हो नि।
ऊ पछाडि दाजुले पनि अनो काट्नुभयो सबैजनाले।
ठुलो होला, आउनु काम लाग्दैन।
यहाँ पानी खानु मिल्छ
मिल्छ नि, यो त सफा पानी हो नि माथि हो नि।
तर खै रहेनछ,
कि पातले उगाएर खाँदा भयो।
चिपचिपे मात्रै होस्, माथिमा पुग्नु पर्यो।
ल म चाहिँ यता लागेँ है,
तपाईँ त्यता पो?
ल है मौलीलाई है, हामीलाई दुःख गरिदिनु भयो।
पानी
हस् हस्
मौली हाम्रो लागि यति दुःख गरिदिनु भयो।
ल ल माइला है। होइन दुःख त सबैकै नि, के
यसरी अब फेरि फेरि मेसेज नै गरिदिने
हामी सबैकै हो नि।
ल
अपेक्षा राख्दै तपाईँसँग हामी आशा
पूजा खानु पाइएका थिए।
बेलुकातिर निस्किनुहोस् न।
फेरि पनि गर्नुपर्ने छ हजुर।
ल ल ल
हस्।
नतिजासम्म तपाईँले हाम्रो गुन्डा
ठिकै थियो, डलेर नपराल खान्छ बस्तु चाखाले।
हो रहेछ हौ, त्यसलाई गरेर मुती बस्छ
अनि म त्यो त बस्तुहरू पनि अलिक बिराम हुँदो रहेछ है त्यो खाएपछि।
हो।
केले? बाँदरले?
बाँदरको सुले
एहे,
पराल मुत दिन्छ होइन, खेलाइदिन्छ, त्यो खाँदैन रहेछ बस्तीलाई।
खाँदैन।
जरुवा पानी खानु पर्यो हो। ए जाटा के आयो, पुरा सास अल्झ्यो। धिलुङटोमा आइपुग्यो है। आया, चिउरा ढाडेर भएन यार। अब एक फतुङ छ, एक फतुङ त्यो डाँडा निस्केछ त, हावा पनि आउँछ, आनन्द सास पनि आउँछ।
त्यही उता हावा अलिक आउँछ सास लिनु।
हाम्रो
भोलि चाहिँ पानी आउँछ त।
अब हेर्नु अब चाँडै सिक्ने छँदैछ।
चोमराज के ओमराजको चाहिँ कुखुरा फार्म थियो, यहाँ सरिहाल्यो।
मर्नु थाल्यो कि सब किरा लागेको छ।
सिजन त निकै बनाइसकेको थिएँ।